रमाइलो, अहिलेसम्म चढेको थिएन होइन, अहिलेसम्म चढेको थिएन, अहिले चढ्न पाउँदा एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। बच्चा लिएर आएको थियो, रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
तपाईँ त राष्ट्रिय झन्डा, देशको चन्द्र सूर्य अङ्कित झन्डा सहित बिस तलामाथि चढ्नुभयो होइन, झन्डा चाहिँ लिएर किन जानुभयो?
हजुर हजुर हजुर। झन्डा लिएर नेपालको झन्डा फर्र गर्दै फरफराउँदै चढेको, नेपाललाई कसैले पनि उ गर्नु हुँदैन नि त, सबैले सपोर्ट गर्नुपर्छ होइन, नेपाली सबै मिलेर एकजुट हुनुपर्छ भनेर हो नि त होइन। नेपालको झन्डा बोकिसकेपछि नेपाली भन्ने चिन्छ नि होइन, हामी त नेपाली संस्कारमा चलेका हौँ होइन। हजुर
मलाई पनि एकदमै राम्रो लाग्यो। आज अब संविधान दिवसको अवसर पारेर चाहिँ सर्वसाधारणको लागि खुल्ला गर्नुभएको रहेछ है। हामीले पनि अलि ढिला ढिला थाहा पाएर आयौँ।
त्यो पनि निःशुल्क, त्यो पनि निःशुल्क।
हजुर, त्यो पनि निःशुल्क। ढिलै ढिलै थाहा पाए पनि जस भ्याइयो भनौँ न आउनलाई चाहिँ, अहिले त बन्द भइसकेछ। माथि जाँदाखेरि चाहिँ अब हुन्छ नि अशक्तहरूको लागि, बुढाबुढीहरूको लागि चाहिँ तपाईँको लिफ्ट पनि रहेछ। हामी चाहिँ भर्याङबाटै गयौँ। माथिबाट हेर्दाखेरि यता स्वयम्भूदेखि लिएर हुन्छ नि उपत्यका पुरै देखिने रहेछ, कस्तो रमाइलो लाग्ने रहेछ है। हामीले पनि एकदम रमणीय दृश्यहरू अवलोकन गऱ्यौँ, फोटोसोटो खिच्यौँ, एकदमै रमाइलो लाग्यो।
हामीले अब यो बालेन सर भन्नलाई खासै हिचकिचाउनु पर्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन, किनभने अहिले बालेनले धेरै चेन्ज ल्याएको छ नि त।
पार्टी जुनसुकै होस् जेसुकै होस्,
पार्टीसँग हामीलाई सरोकार भएन के, बुझ्नु भएन? पार्टीले त बिगारेकै छ नि, पार्टीको किन सरोकार गर्नुहुन्छ? पार्टीतिर तपाईँ नलाग्नुहोस् भन्छु म चाहिँ। अब पार्टीले त देश त खोक्रो बनाइसकेको छ होइन। अब वास्तवमा हेर्ने हो भने हामीले अब स्वतन्त्र रूपले जसले उ गर्छ, डिलिङ गर्छ, ह्यान्डलिङ गर्छ, हामी उसैलाई नै प्रायोरिटी दिएर अगाडि देशलाई बढाउनुपर्छ भन्ने मान्छ।
छ भने त्यता, छ भने त्यता, सुनको औँठी काटेर ल्याउ यता, सरारा मनै धरारा।
धरहरा खुलेको छ होइन, यहाँले निःशुल्क रूपमा धरहरा चढ्नुभयो, 20 तले धरहरा त्यो पनि।
हजुर हजुर।
यति बेला हजुरलाई कस्तो महसुस भइरहेको छ?
एकदम रमाइलो, अहिलेसम्म चढेको थिएन होइन, अहिलेसम्म चढेको थिएन, अहिले चढ्न पाउँदा एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। बच्चा लिएर आएको थियो, रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
तपाईँ त राष्ट्रिय झन्डा, देशको चन्द्र सूर्य अङ्कित झन्डा सहित 20 तलामाथि चढ्नुभयो होइन, झन्डा चाहिँ लिएर किन जानुभयो?
हजुर हजुर हजुर। झन्डा लिएर नेपालको झन्डा फर्र गर्दै फरफराउँदै चढेको, नेपाललाई कसैले पनि उ गर्नु हुँदैन नि त, सबैले सपोर्ट गर्नुपर्छ होइन, नेपाली सबै मिलेर एकजुट हुनुपर्छ भनेर हो नि त होइन। नेपालको झन्डा बोकिसकेपछि नेपाली भन्ने चिन्छ नि होइन, हामी त नेपाली संस्कारमा चलेका हौँ होइन। हजुर,
होइन भन्दै जानु,
नेपालको झन्डा बोकेर आयौँ हामी यहाँ धरहरा चढ्नलाई। पहिला चढेको थिएन, भर्खरै हो चढेको, रमाइलो लाग्यो, एकदम रमाइलो फिल भयो।
पुरानो धरहरा चढ्नु भएको थियो कि थिएन?
पुरानो धरहरा चढेको थिएन, हजुर थिएन।
है, कस्तो रह्यो अनुभव माथि पुगिसकेपछि?
एकदम रमाइलो लाग्यो, अलिक गर्मी गर्मी पनि भयो होइन, बच्चा लिएर गएको थियो, अलि पसिना नि आयो होइन, एकदम ठिक लाग्यो।
लिफ्टबाट जानुभयो कि हिँडेर?
हामी त हिँडेर गएको, हिँडेर रमाइलो, हजुर हिँडेर रमाइलो भयो। हजुर हो, हामी बानेश्वरबाट आएको,
कहाँदेखि आउनुभएको यहाँ? अनि गाउँको घर चाहिँ पहाड घर कता?
दोलखा हो, दोलखा हो।
भनेको दोलखाको उकाली ओह्राली गरेको मान्छेलाई यो 20 तला चढ्दाखेरि कस्तो भयो?
ए हामीलाई त केही झै नि भएन, उकाली ओह्राली हिँडेर आएको, सिँढीमा यसरी हामी त त्यो लेकतिर जाँदाखेरि मजाले हिँड्ने होइन, गीत गाउँदै आउने, गीत गाउँदै झऱ्यो, त्यस्तो थियो क्या चलन।
माथि पुगिसकेपछि चाहिँ कस्तो अनुभव भयो?
एकदम रमाइलो, सैलो चढे जस्तो भयो नि त, सैलो चढे जस्तै भयो मलाई त।
माथि पुगेर पहिला के सम्झिनु भयो?
पहिला अब धरहरा चढ्यो भनेर हामीले त सैलो हेर्न चाहिँ बच्चालाई दिएन नि बाहिर निस्केर होइन त्यति, अनि एकदम रमाइलो भयो के, रमाइलो भयो यस्तो।
जस्तो काठमाडौँलाई बनाउनमा अहिलेका मेयर बालेन शाहको ठुलो हात छ भनिन्छ होइन, बालेनको पनि कुनै न कुनै भूमिका छ कि यो किसिमको यो संयन्त्र बन्नुमा?
हजुर हजुर हो, हजुर।
के भन्न चाहनुहुन्छ यति बेला?
बालेनले कुनै कुरा त राम्रै गरेको हो, कुनै कुरा चाहिँ होइन बाल बच्चा यस्तो बच्चाहरू आमाहरू उठाउँदा चाहिँ अलिक आफूलाई दुःख लाग्छ होइन, दुःख लाग्छ, त्यो चाहिँ अन्त दिए हुन्थ्यो भन्ने नि त बच्चाहरूलाई होइन, आमाहरूलाई रोइ रोइ गरेको छन्, त्यो चाहिँ अलिक आफूलाई दुःख लाग्छ, अरू चाहिँ ठिक पनि हुन्छ। अब त्यही हो, त्यही हो।
जस्तो अहिले तत्कालै यो बाटोघाटो नउठाइदिएको भए भन्ने लाग्यो यहाँलाई।
हजुर, बाटोघाटो भन्दा नि यस्तो बच्चाहरू आमाहरूलाई चाहिँ अलिक गाह्रो भयो नि त उठाउँदाखेरि, त्यही भएको हो। अरू त एकदम ठिक छ, ठिक छ।
अब बालेनलाई यति बेला के भन्नुहुन्छ त तपाईँलाई लागेको गुनासो के छ?
बालेनलाई धन्यवाद भाइ, अब नपाउनेले रोजगारी दिनु होला, आमाहरूलाई बुढा वृद्धहरूलाई रुवाउनु भएछ त्यो अब नरुवाउनु होला, अरूलाई दिनु होला, बस्ने ठाउँ बास दिनु, गाँस दिनु, त्यही हो भन्ने हो।
त्यस्तो तपाईँको आफन्त पनि पर्नु भएको छ।
हजुर, अब आफन्तहरू, अब आफन्तै त हामी नेपाली होइन, नेपाली सबै आफन्तले हो नि हामी होइन, नेपाली त जुट एकजुट हुन्छन् भन्छन् होइन, नेपाली सबै हामी आफ्नै हो, दिदीबहिनी हामी अहिले नेपाली नै हो नि होइन, अनि आफ्नै पर्छ होइन, त्यही हो।
हजुर हस् धन्यवाद। हजुर हस् धन्यवाद।
मेरो नाम मोहसिन खान हो।
मसिन खाने। आज अब पहिलोपटक धरहरा सुचारू भएको छ, तपाईँ धरहरा माथि चढेर पनि तल झरिसक्नु भएको छ, अनुभव कस्तो रह्यो धरहराको?
हजुर, ठिकै रह्यो, तर अलिकति अब सिस्टम छैन, अब गाजङ गुजुङ भइरहेको छ, मान्छेले राम्रोसित क्लियरली हेर्नै पाइरहेको छैन। अब एकै ठाउँमा मान्छेहरू भिड भइरहेछ, सिस्टम छैन, के पनि छैन, त्यही प्रब्लम छ अलिक।
अलिकति के मन परेन हजुरलाई र के मन पर्यो?
मलाई त्यो न मन परेको भनेको यो सिस्टमै ठिक छैन कि अलिक, अब मान्छे गाजङ गुजुङ केही सिस्टमले गरिरहेको छैन, त्यही चाहिँ अलिक ठिक लागेन। अब बच्चाहरू छ, कसरी अब हेर्नै मिल्दैन।
माथि गइसके पछाडिको भ्यू चाहिँ कस्तो लाग्यो हजुरलाई?
भ्यू त एकदम राम्रो छ, भ्यू त अब सबै चारैतिरको राम्रै छ, अब तर राम्रोसित क्लियर चाहिँ देख्न पाएन, त्यही हो। अरू सब
ओली सरकारलाई के भन्न चाहनुहुन्छ हजुर?
ओली सरकारलाई त अब के ठिकै छ, अब खोलिदिएको होइन, अब फ्री गर्दैछ। अब बालेनको त अब जति तारिफ गऱ्यो भने कमै छ होइन, बालेन भनेको त नम्बर 1 भइहाल्यो।
ओलीसँगै बालेन सरकार।
अब बालेन भनेको त अब
हतारमा भइराखेको कामलाई बालेनले मजाले यसलाई तयारी गरेर गर्ने भनिरहेको थियो होइन। यो बिचमा टकराव पनि भयो धरहराको कारण होइन। बालेनलाई अहिले कसरी सम्झिनुहुन्छ यहाँले? उहाँको कामलाई समग्र धरहरा मात्रै होइन कि समग्र काठमाडौँलाई पर्यावरणीय बनाउँदै गर्दा, यसलाई एउटा पर्यटकीय सहर बनाउँदै गर्दा कसरी सम्झिनुहुन्छ?
बालेनको त अब काम यिनीहरूको एकदम फास्ट पनि छ। अब जस्तो यो हाम्रो न्यु रोडतिरको भयो, एकदम फास्ट काम भइरहेछ, राति राति पनि भइरहेछ, धेरै फास्ट काम गरिरहेछ। अब अरू जस्तो छैन, अरू नेताहरू जस्तो छैन, तर बालेन चाहिँ नम्बर 1 हो। बालेन चाहिँ अब बालेन जस्तो मान्छे अरू पनि आउनुपर्छ हाम्रो देशमा, त्यही हो।
बालेन मेयरमै कन्टिन्यू भइदिए हुन्थ्यो कि बालेन फेरि केन्द्रीय राजनीतिमा जस्तो सांसद?
मेरो विचारमा चाहिँ अब उहाँलाई त मेयरमै ठिक हुन्छ जस्तो छ। अब उहाँले यही पोस्टमा चाहिँ अलि राम्रै काम गरिराख्नु भएको छ, त्यही भएर उहाँलाई यही मेयरमै ठिक छ। अब पछि चाहिँ अब अर्को चाहिँ अब हेर्नुपर्छ पछि होइन, तर मेयरमै उहाँलाई चाहिँ ठिक छ।
अब धरहरा चढ्न आउने मानिसहरूलाई के भन्न चाहनुहुन्छ? यहाँहरू भर्खरै धरहरा चढेर झर्नुभयो होइन, कस्तो रह्यो अनुभव?
हजुर, अनुभव धेरै राम्रो, धेरै मिठो लाग्यो। किनभने यो चाहिँ तपाईँको पुरानो धरहरा जुन भत्कियो 72 सालको भुइँचालोले, त्यसपछि बनेको उसमा चाहिँ हामी अहिलेसम्म आउन पाएको थिएनौँ, अहिले हामी आउनलाई पायौँ, धेरै धेरै खुसी लागेको छ। भित्र पनि अत्याधुनिक सिस्टम फिट गरेको पाइयो, सीसीटीभी पनि छ होइन। त्यसै गरी तपाईँको लाइटिङ सिस्टम त्यस्तै राम्रो छ, लिफ्टिङ सिस्टमहरू भयो, यो धेरै सबै चिजहरू वास्तवमा हेर्ने हो भने यो हाम्रो देशकै एउटा
गौरव।
एकदमै गौरवको चिज बनेको छ। त्यसको लागि धन्यवाद।
घुम्नका लागि एउटा नमुना,
नमुना लायक नै ठाउँ बनेको छ यो,
यहाँको कस्तो रह्यो अनुभव?
मलाई पनि एकदमै राम्रो लाग्यो। आज अब संविधान दिवसको अवसर पारेर चाहिँ सर्वसाधारणको लागि खुल्ला गर्नुभएको रहेछ है। हामीले पनि अलि ढिला ढिला थाहा पाएर आयौँ।
त्यो पनि निःशुल्क, त्यो पनि निःशुल्क।
हजुर, त्यो पनि निःशुल्क। ढिलै ढिलै थाहा पाए पनि जस भ्याइयो भनौँ न आउनलाई चाहिँ, अहिले त बन्द भइसकेछ। माथि जाँदाखेरि चाहिँ अब हुन्छ नि अशक्तहरूको लागि, बुढाबुढीहरूको लागि चाहिँ तपाईँको लिफ्ट पनि रहेछ। हामी चाहिँ भर्याङबाटै गयौँ। माथिबाट हेर्दाखेरि यता स्वयम्भूदेखि लिएर हुन्छ नि उपत्यका पुरै देखिने रहेछ, कस्तो रमाइलो लाग्ने रहेछ है। हामीले पनि एकदम रमणीय दृश्यहरू अवलोकन गऱ्यौँ, फोटोसोटो खिच्यौँ, एकदमै रमाइलो लाग्यो।
सम्भवतः जहाँसम्म लाग्छ यहाँहरू श्रीमान श्रीमती नै हुनुहुन्छ होला होइन।
हजुर,
अझै यसरी जोडी कपाल नै आउँदाखेरिको रमाइलो अझै भिन्न हो परिवारसहित।
परिवारसहित आउँदा पनि एकदमै राम्रो रमाइलो ठाउँ छ है।
धेरै रमाइलो
परिवारसहित आउनलाई पनि सुरक्षित पनि छ लाग्यो कि अब, किनभने सीसी क्यामेरा छ है, अनि अब नसक्नेहरूको लागि लिफ्ट पनि रहेछ। त्यसले गर्दा चाहिँ हामीले हाम्रो घरमा भएको बुवा आमाहरूलाई लिएर आउँदाखेरि पनि सहजै हुन्छ कि यसमा चाहिँ। अब किनभने धेरै हाइट छ, हाइट हुँदाखेरि अब भर्याङ चढ्नलाई त गाह्रो हुन्छ नि त बुढाबुढी मान्छेहरूलाई। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई लिफ्ट भएपछि त अझ सजिलो भयो नि त। भनेपछि परिवारको सबै सदस्यहरूलाई एकैचोटि लिएर आउनु पनि सजिलो सहज हुने देखियो हेर्दाखेरि चाहिँ।
माथि 20 तलामा भनौँ न, माथि टपमा पुगेपछि यहाँले के सम्झिनु भयो?
विषय। हजुर, सम्झिन त अब होइन, आनन्दको त यस्तो छ, अब सीमै रहेन।
होइन, जुन स्वर्गीय आनन्द पायौँ भन्नुभयो कि धेरैजनाले,
किनभने हामीले यसरी हुन त यो पुरानो छँदाखेरि नि म चढ्ने मौका त पाएको थिइनँ, मैले तल त आएर बस्ने खाने खेल्ने गरे हो, माथि चाहिँ चढिएको थिएन। अहिले माथिबाट हेर्दाखेरि चाहिँ वास्तवमा सरसर्ती हेर्दाखेरि स्वर्गै पुगे जस्तो, यसो हेर्दाखेरि वरिपरि हाम्रो काठमाडौँ भ्यालीलाई यसरी निहाल्न पाउनु भनेको साह्रै भाग्यको कुरो हो।
यहीँ नजिकबाटै बालेन शाहको कार्यालय होइन, पहिलाको कार्यालय यहीँ देखिन्छ। बालेनलाई सम्झिनु भयो कि सम्झिनु भएन?
बालेनजीको त यस्तो छ क्या, बालेनजीको र हाम्रो अलिकति फरक छ। हुन त बालेनजीको सपोर्टर म पनि हो, उहाँले धेरै राम्रो काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। जस्तै तपाईँको कोटेश्वरमा स्थितमा तपाईँको एउटा मदन भण्डारी स्मृति वाटिका भन्ने छ, त्यो बनाएको चाहिँ हाम्रो सामुदायिक विकास समितिले बनाएको हो खास स्पेसल्ली। त्यहाँ भण्डारी स्मृति वाटिका भन्ने छ है, त्यो चाहिँ हाम्रो पूर्व मन्त्री, पूर्व कानुन मन्त्री तथा महाधिवक्ता हाम्रो अग्निप्रसाद खरेलज्यू उहाँको पहलमा त्यो हामीले त्यो तपाईँले पनि सायद युट्युबमा पनि देख्न सक्नुहुन्छ, सायद तपाईँहरू पनि जानुभएको छ कि जस्तो लाग्छ, किनभने तपाईँले कुरो उठाइहाल्नुभयो। त्यहाँ गएर यो बालेनको सहर अर्थात् के के भनेर त्यहाँ सबै रमणीय बनाएको छ, त्यो एकदमै खुसी लाग्छ, किनभने बालेनको पनि सपोर्ट त्यसमा नभएको होइन छ। महानगरपालिकाबाट पनि हामीले चाहिँ डोजरहरू मगाएर त्यहाँनिर खोलाको त्यो माटोहरू झिक्ने अनि त्यहाँनिर वालहरू गर्ने सबै गर्ने हामीले महानगरपालिकाको पनि हामीले सहयोग लिएकै छौँ। म चाहिँ त्यहाँको सहसचिव हो होइन। त्यसले गर्दाखेरि हामीले अब यो बालेन सहर भन्नलाई खासै हिचकिचाउनु पर्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन, किनभने अहिले बालेनले धेरै चेन्ज ल्याएको छ नि त।
पार्टी जुनसुकै होस् जेसुकै होस्,
पार्टीसँग हामीलाई सरोकार भएन के, बुझ्नु भएन? पार्टीले त बिगारेकै छ नि, पार्टीको किन सरोकार गर्नुहुन्छ? पार्टीतिर तपाईँ नलाग्नुहोस् भन्छु म चाहिँ। अब पार्टीले त देश त खोक्रो बनाइसकेको छ होइन। अब वास्तवमा हेर्ने हो भने हामीले अब स्वतन्त्र रूपले जसले उ गर्छ, डिलिङ गर्छ, ह्यान्डलिङ गर्छ, हामी उसैलाई नै प्रायोरिटी दिएर अगाडि देशलाई बढाउनुपर्छ भन्ने मान्यता
सरसँग म फेरि आउँछु। म्याम, यो स्वर्गीय आनन्दको श्रेय चाहिँ कसलाई दिनुहुन्छ यहाँ?
अब यो बनाउनलाई त विशेष त अब बालेनको नै पहलमा भन्ने सुनिएको छ होइन। तर अब एकजनाको मात्रै पहलले पक्कै पनि हुँदैन। यो बनाउनलाई जो जतिले आफ्नो योगदान दिनुभयो उहाँहरू सबैलाई एकदमै धन्यवाद। एकजनालाई मात्रै भनेर भन्न पनि मिल्दैन कि, किनभने यत्रो यो ठुलो संरचना गर्नलाई एउटा मात्रै कुनै व्यक्ति विशेषको हातले त हुने कुरा भएन नि त। त्यसले
यो किसिमका संरचनाहरू फेरि पनि सहरमा बन्नुपर्छ होइन, जुन रमाइलो गर्नका लागि, समय बिताउनका लागि अभाव छ नि त काठमाडौँमा होइन। ठाउँ नै एकदम कङ्क्रिटको सहर भनिन्छ होइन। अब 1-2 घन्टा अथवा एक दिन पनि हामी यसरी बिताउँदै गर्दा त्यति बेलाको छुट्टै रमाइलो पल हुन्छ यहाँले भने जस्तै।
हुन्छ एकदमै। यो कस्तो भनेपछि अब काठमाडौँको यो हाम्रो लाइफस्टाइल भनेको एकदम भागमभाग होइन, एकछिन पनि फुर्सद नहुने, खुला ठाउँ हुन्छ नि, अब अलिकति स्वच्छ हावा भन्ने काहीँ पनि छैन नि त। तर एकछिनको लागि भए पनि आफ्नो अब एकदमै बिजी सेड्युलबाट पनि थोरै टाइम निकालेर एकछिनको लागि भए पनि मनलाई आनन्द दिनलाई होइन, केही नभए पनि आफ्नो लागि पनि थोरै मात्रै भए पनि समय निकाल्नु भएको छ भने चाहिँ यहाँ आउँदाखेरि चाहिँ एकदमै त्यो समयको चाहिँ युटिलाइज हुन्छ जस्तो लाग्छ मलाई।
जाँदा जाँदै टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक, देशवासी जो धरहरा चढ्ने तयारीमा हुनुहुन्छ, योजनामा हुनु, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब एकचोटि आएर यहाँ यसको फुल इन्टरटेनमेन्ट लिनुहोस्, यहाँ रमाउनुहोस्। काठमाडौँ भ्याली वरिपरि माथिबाट पिस्नु तलबाट राउन्ड मारेर हेर्नुहोस्। यहाँको रमाइलो जुन रमणीय छ वास्तवमा के भने हुन त यो बालेन बालेन भन्नुहुन्छ, यो बालेन।
एकदमै धेरै स्वागत छ।
ल, धन्यवाद छ तपाईँहरूलाई। यो धरहराको बारेमा हामीले पनि आज यहाँ माथि निःशुल्क रहेछ भन्ने कुरो जानकारी भयो, त्यस कारण हामी पनि आज आएर यो धरहरामा सफलतापूर्वक माथि गएर हेरियो, सम्पूर्ण दृश्यहरू रमाइलो लाग्यो।
सुनेछ नि है।
अझ पनि सर्वसाधारण सबै दाजुभाइको लागि केही दिनसम्म निःशुल्क यो व्यवस्थापन समिति तथा सरकारले व्यवस्था गर्यो भन्ने हामीले आशा गरेका छौँ। र अरू बाँकी रहेको जुन यसको संरचनाहरू हो त्यो पनि छिटै सम्पन्न भएको हामीले देख्न पाऊँ भन्ने।
आज पहिलो पटक धरहरा चढ्नुभयो, अनुभव कस्तो रह्यो त?
पहिलो पुरानो धरहरामा पनि दुईचोटि चढे हौँ, अनि यसपालि यो आज नै पहिलोपटक चढ्नु।
चढ्नु भएको थियो? त्यो पुरानो धरहरालाई पनि आज सम्झ्यौँ न होइन?
सम्झियो नि त हजुरको पुरानो धरहरा पनि नसम्झिने कुरै भएन नि। अब पहिला यस्तो त थिएन, चाहिँ बनावटै अर्को खालको थियो त्यहाँ पुरानो धरहराकै।
पुरानो र अहिलेमा के फरक पाउनुभयो त तपाईँले?
पुरानो र अहिलेमा धेरै कुराहरूको फरक छ हजुर। माथि त्यहाँ लिफ्ट थिएन, यहाँ लिफ्टको व्यवस्था छ। अनि अरू कुराहरू पनि यहाँ सुविधाहरू भित्र यति सुविधा सम्पन्न थिएन भित्र, त्यहाँ अब कम थियो, यहाँ सबै सुविधाहरू छ। औपचारिक रूपले सबै चाहिँ निर्माण गरेर सिद्धिया रहन्छ। अरू त्योभन्दा धेरै राम्रो छ यहाँ।
कताको बासिन्दाहरू हुनुहुन्छ यहाँहरू?
हामी सुदूरपश्चिम हजुर
सुदूरपश्चिम है? बस्ने सुदूरपश्चिम नै हो कि यतै बस्नु?
नै बस्नु, यहाँ पनि बस्छौँ सुदूरपश्चिम 7 नम्बर प्रदेश हो हाम्रो।
7 नम्बर पर्ने चाहिँ। सोध्नु त। आजबाट धरहरा सञ्चालनमा सुरु भएको छ होइन? तपाईँ माथि गएर पनि आउनुभयो, फर्स्ट एक्सपिरियन्स कस्तो रह्यो हजुरको आज?
यस्तो तपाईँको अब यो पहिला पुरानो भन्दाखेरि म चढेको थिइनँ होइन, अनि खासै मन पनि थिएन क्या त्यति बेला। म अब मेरो घर यहीँ काठमाडौँमै हो, म अहिलेसम्म यस्तो म गएको छैन। अनि आज चाहिँ अब साथीभाइहरू जाने यता उता भन्ने कुरा गरेको थियो, अनि साथीहरू गएर आएर चाहिँ मलाई भनेको थियो कि उनीहरूले फोनबाट एकदम राम्रो छ, जाऊ एकचोटि गएर आऊ भन्ने कुरा गर्यो। अनि पछि लास्टमा ल ठिकै छ नि त भनेर मैले मेरो आफ्नो परिवार लिएर आएको।
माथि गएर हेर्दाखेरि अब धेरै राम्रो छ। माथि चाहिँ अब जे होस् स्वर्गमा गएको जति हुँदो रहेछ, तपाईँको स्वर्ग पुगेको जति हुँदो रहेछ।
स्वर्गै पुगेको अनुभव।
अब सर्र हावा है, अब भित्र जानु चाहिँ अलिक गुम्म, किनकि तपाईँको अब हावाहरू पास छैन नि त। अब मेरो माथि जाँदा चाहिँ तपाईँको स्वर्गमा उडे जस्तो हुने कि फिल के त्यस्तो हुने कि तपाईँको एकदम सर्र हावा आउने होइन, आनन्द के तपाईँको शीतल हुने कि, एकदम राम्रो छ जे होस्।
जस्तो यहाँ यसअघि पनि चढ्नु भएको थियो जुन नौतले धरहरा पहिलाको चढ्नु भएको
छैन छैन, पहिला चढेको छैन, म पहिला चढेको छैन। अहिले पनि यो साथीभाइहरूको अहिले मलाई आएर चढेको, उनीहरूले जानु यसपालिको यो अहिलेको धरहरा धेरै राम्रो भएको छ भनेर चाहिँ अनि ल ठिक छ भनेर मैले परिवार लिएर आएको कि मैले।
तपाईँ यहीँको स्थानीय पनि होइन, जुन यो बन्न लाग्यो नि 3-4 वर्षको अवधि, यो समयलाई थोरै सम्झिनु न, कसरी सम्झिनुहुन्छ?
हजुर हजुर। अब यो अब कसरी अब मलाई पनि खासै थाहा भएन, बनाउँदा अब सरकारले नै बनाएको हो यो।
होइन, जस्तो यो ठुटो मात्रै सानो आदि रह्यो होइन,
ए कस्तो छ भन्नुभयो, पहिलाभन्दा त अलिकति होचो जस्तो देख्छ है यो पहिलाभन्दा। पहिला चाहिँ सर्लङ्गै लामो थियो, नौ तला भनेर ठुलै देख्थ्यो, यो त अहिले 22 तला हो नि त होइन, र पनि अलिक सानो देख्छ कि यो, किनकि उसको यो पहिलाको चाहिँ तपाईँको पातलो भएर सर्लङ्ग माथि जान्थ्यो गएको थियो, अहिले चाहिँ मोटाइ बढी भयो कि, त्यही भएर चाहिँ अलिकति डल्लो जस्तो देखा, तर ठिक छ, राम्रो छ, एकदम राम्रो छ।
माथि 20 तला पुगेपछि एकदम खुसीले हर्षित हुनुभयो।
हजुर हजुर, एकदम खुसी भन यस्तो भयो। अब आज तपाईँको अब ओपनिङ दिन होइन, अब फेरि टिकट पनि रहेछ आज होइन, त्यही भएर सबै मान्छेहरू भएभरको मान्छेहरू आएर त्यहाँबाट कोचा कोचा भएर चाहिँ राम्रोसितले भिडियो फोटोहरू खिच्न पाएन, त्यही भएर नत्र तपाईँको अब दुई चारजना मान्छेहरू भन्यो भने त एकदम राम्रो फिल, धेरै राम्रो तपाईँको अब स्वर्गमा पुगे जस्तो हुने कि।
तपाईँ कति समय बस्नु पाउनुभयो माथि?
जति समय बसे नि हुन्छ, आफ्नो मन खुसी हो। तर आएर कसैले ल यहाँ यहाँबाट यसरी जानु पऱ्यो, तपाईँ जानु पऱ्यो, यता कसैले केही नि भन्न हामीलाई।
जस्तो यहाँलाई कति आइडिया छ, जस्तो धरहराकै विषयलाई लिएर पनि राजनीतिकरण भयो होइन, जुन ओलीले छिटो हतारमा नबन्दै उद्घाटन गर्न खोजे, बालेनले फेरि त्यसलाई रोके होइन, त्यो बिचमा केही टकरावहरू पनि भयो। यहाँलाई केही आइडिया छ बालेनले त्यस बिचमा?
त्यो त यस्तो हो नि सर, अब ओलीले त अब कसरी हुन्छ, अब उसको त भोलि गएर सत्ता सिधै जस्तो उसको त पर्दाफास हुन्छ होइन। अब ओलीले त अब उसको नाम आउनको लागि त उसले त अब आएर उद्घाटन गर्नु पऱ्यो नि सर। भोलि उसले भन्न पायो नि त, ल है मैले उद्घाटन गर्नु पऱ्यो धरहरा भनेर उसले भन्न पायो नि त भोलि, त्यो हो कि सर। अनि अर्को कुरो बालेन आयो कुरो है, बालेनले अब के गर्यो कसो गर्यो मलाई थाहा भएन। एउटा कुरो उसले सजिलो के गरेको छ नि, यहाँ सरसफाइ गरेको राम्रै हो उसले होइन। तपाईँलाई तपाईँको त्यो बाइकहरू पनि पार्किङ उहाँले पनि गर्नुभएको छ, त्यो पनि राम्रो हो। तर उहाँले सेतो टावर भन्नुभयो नि, त्यो पनि अब एक हिसाबले ठिकै जस्तो लाग्छ है मलाई चाहिँ। किनभने अब तपाईँको पहिलाभन्दा तपाईँको अहिले चाहिँ अलिकति सानो देखेँ कि, अलिक ठुलै बनाउनु पर्ने हो। हुन त तपाईँको पहिलाभन्दा तपाईँको 22 तला धेरै ठुलो हो, तर पनि तपाईँको यो फराकिलो भएर हो कि के हो, अलिक होचो जस्तो देखेँ कि। मलाई त कस्तो लाग्छ भने त्यो माथि त्यो ओली बाजेको अनुहार लाग्थ्यो भने त ओली बाजे यस्तो गरेर हेरे जस्तो लाग्ने कि हो भने त्यस्तो लाग्ने कि। ओलीको त पालामा बनाएको भएर हो कि के हो मलाई थाहा भएन है, त्यस्तो लाग्ने कि मलाई।
उड्ला उड्ला जस्तो तल हेर्दै।
हजुर हजुर, अँ यस्तो गरेर हेरे जस्तो लाग्ने कि, जनतालाई हेरे जस्तो लाग्ने कि।
अब हजुर परिवारसँग पनि आउनुभएको रहेछ होइन, आम दर्शक श्रोता जो हेर्दै हुनुहुन्छ, आम देशवासीलाई के भन्न चाहनुहुन्छ यति बेला?
हजुर हजुर। अब त्यही हो, अब हजुर पनि आउनुहोस् होइन, रमाइलो गर्नुहोस्, अब इन्जोय गर्नुहोस्, ठाउँ राम्रो छ। अब अझै पनि यहाँ बन्दैछ ठाउँहरू होइन।